28औँ 62 सोनाम ल्होसारको अवसरमा तक ल्होसारको घोडा वर्गको हाम्रो अहिले यो विगतदेखि निरन्तर हुन गइरहेको हाम्रो पदमपोखरी हेटौँडा–१३ पदमपोखरी गुम्बा डाँडाको दरीमा हाम्रो निरन्तर भइरहेछ।
छैन छैन। उतापट्टि चाबी अलिक उतापट्टि रुममा कहाँ के राखिदिएर।
यो कार्यक्रमलाई हामी निरन्तर गर्ने क्रममै हाम्रो यसपालिको यस कार्यक्रमलाई हाम्रो यस कार्यक्रमको मूल समारोह समितिको संयोजक हाम्रो मदन लामा बलज्यू हुनुहुन्छ र यसै गरी हाम्रो मदन लामाज्यूले नै सम्पूर्ण कुरा चाहिँ तपाईँहरूमाथि प्रस्ट्याउनुहुन्छ है।
सम्पूर्णमा नमस्कार। म मदन कुमार बल। यस मञ्जुश्री सम्वत 28औँ 62औँ तालु घोडा वर्गको अवसरमा यसपालि पनि हाम्रै गुम्बा डाँडामा सोनाम ल्होसारको कार्यक्रम हुँदैछ। त्यसैले विगतदेखि नै गर्दै आएको यो गुम्बा डाँडामा अहिले आठौँ पटकमा प्रवेश हुँदैछ। त्यसैले म चाहिँ के भन्न चाहन्छु भने हाम्रो पोहोर परारको भन्दा यसपालि पोहोर परार एक दिनको गरेको छ, यसपालि 2 दिनको कार्यक्रम छ। त्यसैले हामी चाहिँ यही सबै टिम अहिले वडा अध्यक्ष हुनुहुन्छ, सबैको समन्वयले चाहिँ अहिले 2 दिनको कार्यक्रम हुँदैछ।
तपाईँहरूको बजेट एस्टिमेट कति छ, के छ?
इस्टिमेट हाम्रो 12देखि 13 लाखको इस्टिमेट छ।
तपाईँहरूलाई के अरे स्थानीय सरकारले कसरी के बजेट उपलब्ध गराएको कि छैन?
स्थानीय सरकार हाम्रो वडा अध्यक्षज्यूले गर्नुभएछ, हेटौँडा उपमहानगरपालिकाबाट, अनि पर्यटनबाट पर्यटन मन्त्रालयबाट गरेको। अनि
कति कति बजेट ल्याउनु भएको?
त्यहाँ वडा नगरपालिकाबाट फिक्स भएको छैन, लगभग हामी 2-3 लाखको अपेक्षा गरेको छ, अब त्यति सम्भव छैन भनिरहेको छ। पर्यटनबाट 1 लाखको अपेक्षा गरेको छ। अन्य हामी साथीभाइ विदेशमा छरिरहनु हुने साथीभाइ इष्टमित्रहरूले चाहिँ यसपालि त्यहाँ ठुलो ठुलो कार्यक्रम हुँदैन भनेर फोन आइरहेको क्रममा अब कति विगत पटक पटक गरिरहेको यसपालि चाहिँ अरूले पनि गर्छ कि हाम्रो साथीभाइले गर्ने भनेर त्यो साथी अलिक बिरामीको क्रममा बाहिर हस्पिटलमा हुनुहुन्छ। त्यस कारणले यसपालि पनि गर्नु पऱ्यो भनेर यो हाम्रो तामाङ बहुलती भएको ठाउँमा चाहिँ कार्यक्रम चाहिँ छुट्न हुँदैन भनेर चाहिँ फेरि साथीभाइको सरसहयोगले यसपालि चाहिँ 2 दिने ल्होसार कार्यक्रम गरिरहेको छ।
2 दिनको कार्यतालिका के के छ? तपाईँहरू 2 दिनमा के के गर्नुहुन्छ?
त्यहाँ अब स्टलहरू हुन्छ, तामाङको परिकारको सामानहरू, अनि महोत्सव जस्तो भइसकेपछि अरूले पनि अब कपडा सपडा राख्नको के हो, अरूले त कपडा राख्छ, हाम्रो पनि तामाङको कपडा वेशभूषाको कपडा राख्ने भन्ने ऊ छ। त्यही तामाङको पहिचानको सामानहरू हरेक त्यहाँ राख्ने हुन्छ।
कतिवटा स्टल राख्नुहुन्छ तपाईँहरूले?
स्टल 30देखि 40।
अनि कलाकारहरू के के आउँछन्? राष्ट्रिय कलाकार आउँछन् कि आउँदैनन्?
राष्ट्रिय कलाकार भन्नाले राष्ट्रिय कलाकार नै अब हाम्रो अहिले चलेको अहिले सुरेश लामा अनि लगायत सबैजना कलाकार छ। हामी पहिलो दिनमा चाहिँ हाम्रो महिला सुमिना लो अनि सुमिना लो र हाम्रो
सञ्जीव घिसिङ।
सञ्जीव घिसिङ र डुएट छ। एकदम अगाडिमा चाहिँ सेलो गीतले चाहिँ एकदम धुमधामको साथ मनाउने भनेर सबिना लो र हाम्रो सञ्जीव घिसिङ अनि सुमिना लो यसरी अनि धीरेन लोप्चन अनि हाम्रो
सुमिना लो।
भन्छ यता आउनु।
स्थानीय बिरु बिछोड
उद्घाटन कसले गर्नुहुन्छ?
उद्घाटन हाम्रै 13 नम्बर वडा अध्यक्षज्यू।
मेयर सर ए, मेयर सर
वडा अध्यक्ष
होइन, तपाईँ हो।
ए म हो।
तपाईँ समापनको दिनमा चाहिँ हाम्रो मेयर साहब हुनुहुन्छ।
ए।
समापन समारोह मेयर साहब।
हजुर।
समापन।
ल, सम्पूर्णमा नमस्कार है। के अरे म चाहिँ लगातार त्यसै ठाउँको त्यही प्रोग्रामको चाहिँ लगातार 3 पटकसम्म चाहिँ अध्यक्ष मैले नै बसेर चलाएँ। तर हाम्रो अध्यक्ष मात्रै चाहिँ परिवर्तन हुँदै पालै पालो चलाउने क्रम हो, टिम चाहिँ एउटै हो। पहिलादेखि अहिलेसम्म सबैजना त्यही टिममा समेटेर सबैजनाले जिम्मेवारी चाहिँ पालै पालो वर्षैपछि चाहिँ एकजनाले अध्यक्ष राख्दै त्यही टिमले चाहिँ अहिलेसम्म गरेर चाहिँ आइरहँदाखेरि अहिले आठौँ पटकको चाहिँ अब हाम्रो त्यो महोत्सव हो, महोत्सव अथवा ल्होछार मेला। त्यसमा चाहिँ अब यो महिनाको 22 र 23 गते 2 दिन चाहिँ हुनेछ। पहिलाको भन्दा अलिकति केही फरक भन्नुभएको चाहिँ त्यही कारण हो।
किनकि पहिला चाहिँ हामीले एक वर्षमा एक दिन मात्र चलाउँथ्यौँ, एक वर्षमा चाहिँ कार्यक्रम गर्दा जम्मा एक दिन मात्रै कार्यक्रम गर्थ्यौँ भने योपालि चाहिँ 2 दिन चलाउने भएको छ। 2 दिन चलाउँदाखेरि अलिकति अब खर्चदेखि लिएर हरेक कुरो चाहिँ पहिलाभन्दा डबल हुन्छ, किनकि एक दिनको कार्यक्रम र 2 दिनको कार्यक्रममा चाहिँ त्यही भिन्नता हो। तर हाम्रो आउने क्रम भनेको अब अघि नै हाम्रो संयोजकज्यूले भनिसक्नु भएको छ, आउने क्रम भनेको आफ्नो वडा कार्यालय, नगरपालिका, विभिन्न निकाय र त्यसपछि हामीलाई चाहिँ अब समाजसेवीहरू होइन, हिजोको दिनदेखि अहिलेसम्म चाहिँ निरन्तर रूपमा चाहिँ जसले सहयोग गर्नुभएको छ त्यही व्यक्तिहरू फेरि पनि जोडिनुहुन्छ। त्यो नै हो हाम्रो। अब कार्यक्रम गर्ने क्रममा चाहिँ अब 2 दिन गर्दाखेरि जे होस् त्यो ठाउँमा एक दिन कार्यक्रम गर्दाखेरि पनि धेरैजनाले चाहिँ जोडिसक्नु भएको छ, हेरिसक्नु भएको छ। सातौँ पटकसम्म चाहिँ त्यो ठाउँमा कार्यक्रम चाहिँ भव्य हुन्छ भन्ने चाहिँ म्यासेज, एकदम राम्रो म्यासेज हाम्रो त्यो ठाउँबाट गइसकेको कारणले गर्दाखेरि यसपालि 2 दिन गर्दाखेरि पनि एकदम राम्रो साथ भव्यसँग चाहिँ हामी सम्पन्न गर्नेछौँ भनेर चाहिँ सबैजना टिम लागि परेका छौँ। त्यही हो।
अध्यक्ष के हो?
अब वडाज्यूले भन्नु पर्छ। सम्पूर्णलाई चाहिँ नमस्कार होइन। लगभग लगभग परिचय भइसक्यो, कार्यक्रम यस्तो त्यस्तो भनिरहनु परेन। खासमा यस्तो हजुरले अघि गर्नुभएको क्वेसन र अब हामीले पनि जस्तो भोलि मैले अब अहिले नै राखिदिइहालेँ, त्यहाँ तल गुम्बामा पदमपोखरीमै 13 नम्बर वडामै अघि भाइले पनि राखेको क्वेसन, एकै ठाउँमा किन त त्यहाँ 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 एकै ठाउँमा गरेको भए, एकैजनाले गरेको भए खर्च धेरै आउँदैन थियो, अथवा चाहिँ एकै दिनमा गरेको भए अथवा लोसारकै दिनमा गरेको भए भन्ने कुराहरू। यो कुरा त जस्तो आयोजकहरूलाई त मैले धेरै पटक मैले त त्यहाँ मासमा पनि कार्यक्रममा शुभकामना दिने बेलामा पनि भन्ने गरेको कुरा हो कि यो बारम्बार होइन। अब फेरि धेरै इन्टरफेयर गर्न त मिल्दैन। खासमा मेरो पनि सोचाइ चाहिँ के हो भन्दाखेरि चाहिँ स्पेसल्ली जुन दिन छ त्यही दिन गर्दाखेरि राम्रो, तर धेरै कुरा चाहिँ होइन होइन त्यो दिनमा त त्यहाँ हेटौँडाको टिसिएनमा पनि हुन्छ, अन्त अन्त पनि भइरहेको हुन्छ। त्यसले गर्दाखेरि चाहिँ हामी अलिकति चाहिँ पछाडि हाम्रो आफ्नो सेलिब्रेसनलाई 2-4 दिनसम्म पछाडिसम्म धकल्दा फरक पर्दैन। एउटा एक्सर्साइज चाहिँ हामीले योभन्दा अगाडि पदमपोखरी चोकमा सायद तपाईँहरूलाई त्यो सर्वविदितै होला कि त्यो बेलामा धेरै वर्ष अगाडि हामीले लोछारको उपलक्ष्य भनेर बहानामा टेकेर चाहिँ ठुलो कन्सर्टहरू गरेको थियो कि 3 दिन 4 दिन पछाडि, लाइक आज सरस्वती पूजा छ भने कति त सरस्वती पूजाको दिनमा पनि अथवा एक दिन अगाडि या एक दिन पछाडि, त्यो चाहिँ लोसारको जुन सेलिब्रेसन जुन चाड छ त्यसको 3-4 दिनको सेरोफेरोमा हुन्थ्यो कि होइन। अनि हामीलाई चाहिँ के लाग्थ्यो भन्दाखेरि त्यही तयारी गर्दा गर्दै ढिलो हुने अथवा चाहिँ कार्यक्रमहरू जुध्ने, त्यसले गर्दाखेरि 3-4 दिन पछाडि गर्दाखेरि छुट्टीको दिन पारेर गर्दा फरक पर्दैन भन्ने हिसाबले चाहिँ हामीले ठुलो कार्यक्रम त्यो चाहिँ एउटा पहिचान दिनको लागि कि आफ्नो ठाउँको अहिलेको जेनेरेसनहरूले त यही म्युजिककै कुरामा अलिकति बढी फोकस भएको कारणले गर्दाखेरि त्यही कुराले पोजिटिभ भाइब्स जाओस् होइन, नराम्रो कुराले मात्र नचिनोस्, ए होइन त्यो ठाउँमा त यस्तो पनि भएको छ है, हो त्यो म्युजिकल इन्भाइरोमेन्टलाई पनि हामीले फोकस गरेर चाहिँ त्यो बेलामा धेरै कार्यक्रमहरू गरे। कार्यक्रम गर्नलाई सजिलो छैन, आर्थिकको कुरा हुन्छ, आर्थिकको सपोर्ट राम्रो भइदियो भने कार्यक्रम एकदमै ब्लास्ट हुने हो, छैन भने त्यही नर्मल हुने हो। र हामी चाहिँ फेरि कस्तो भन्दाखेरि एक्सर्साइज चाहिँ एकदम राम्रो कार्यक्रम गर्ने भइसकेको, अब पछिल्लो चरणमा कार्यक्रमहरू गर्दाखेरि चाहिँ अब त्यत्रो राम्रो कार्यक्रम गरिसकेपछि किन चाहिँ एकदम फितलो कमजोर कार्यक्रम गर्नु भन्ने हाम्रो सोच होइन। अनि बार बार त्यस्तो कार्यक्रम गरिरहनलाई आर्थिकको पनि अभावले गर्दाखेरि अब बार बार मान्छेलाई कति चाहिँ मागिरहनु, त्यो एउटा सहयोगको अपेक्षा गरिरहनु त्यो पनि राम्रो होइन भनेर हामीले बिचमा ग्याप गरेर आइरहँदाखेरि पछिल्लो चरणमा चाहिँ अहिले यो हुन लागिरहेको आज पत्रकार सम्मेलन जुन माथि थुलथली गुम्बा डाँडामा, यो चाहिँ एक खाले आफ्नै ठाउँको एउटा पर्यटकीय उद्देश्यकै एउटा हुन्छ नि पर्यटन प्रवर्धन गर्नको लागि, त्यो हिसाबले पनि हाम्रो ठाउँमा पनि गर्नुपर्छ। कहिले तल कहिले माथि गर्दाखेरि फरक पर्दैन भन्ने एउटा हेतुले पनि विगतको धेरै वर्ष अगाडि भाइहरूले आयोजना गरेर दिदीले पनि 2-3 चोटि चाहिँ संयोजक भएर अध्यक्ष भएर चाहिँ कार्यक्रम चलाइसकेको र त्यो प्र्याक्टिसले गर्दा अहिले पछिल्लो समयमा त धेरै सजिलो पनि भएको छ है। र आर्थिकको कुरा चाहिँ अब त्यही हो, प्र्याक्टिस त्यही हो, साथीभाइसँग सहयोग माग्ने होइन, एउटा सङ्घ संस्थासँग, अब निकाय भनेको नगरपालिका, आफ्नै वडा कार्यालय, अब रिलेटेड निकाय के अरे पर्यटन भयो, अनि बाँकी साथीभाइलाई नै रिक्वेस्ट गरेर ल हाम्रो ठाउँमा कार्यक्रम भइरहेछ, सबैजनाको समन्वय हुनुपर्छ, हाम्रो आफ्नो पहिचानको लागि एउटा चाहिँ कला संस्कृतिलाई जगेर्ना गर्नको लागि भन्ने हिसाबले नै कार्यक्रम गरेर अगाडि बढिरहँदाखेरि एकै ठाउँमा दुईवटा कार्यक्रम। तपाईँहरूलाई म अहिले चाहिँ यही पत्रकार सम्मेलनबाट भोलि 1 बजेबाट त्यही तल गुम्बाले आयोजना गरेको ल्होछार सांस्कृतिक महोत्सव, त्यसको लागि पनि सबैजना पत्रकार साथीहरूलाई मैले यहीँबाट निमन्त्रणा पनि गरेँ, भोलि त्यहाँ आइदिनु होला। अस्ति त्यो पत्रकार सम्मेलनमा त दुई चारजना थियो। त्यो कार्यक्रम चाहिँ एकदमै छोटो 2 दिन 3 दिनमा चाहिँ एकदमै सटिक टाइममा डिसाइड भएर ल कार्यक्रम गर्ने, अब गर्ने भइसकेपछि राम्रै गर्ने भन्यो। अनि होइन होइन अब समय पनि धेरै छैन, पत्रकार सम्मेलन गरौँ भन्यो। अन्जनालाई कुरा भयो, अनि प्रतीक्षालाई, त्यो पछाडि चाहिँ जमुना बहिनीहरूलाई कुरा भइसकेपछि 3-4 जना मात्रै सानो थोरै सङ्ख्यामा चाहिँ त्यहाँ पत्रकार सम्मेलन पनि भयो। अनि त्यो पत्रकार सम्मेलन पनि भएको हो कि होइन भने जस्तो के वास्तवमा पत्रकार सम्मेलन चाहिँ यस्तो हुनुपर्छ भन्ने कुरा एउटा उदाहरण चाहिँ होइन। अनि त्यतिखेर चाहिँ समय छोटो भएको कारणले गर्दाखेरि राम्रोसँग भएन त्यो है। र त्यो कार्यक्रम पनि फेरि कस्तो भयो भन्दाखेरि जस्तो अहिले यो 22 र 25 गते होइन त, हामीले 22 र 23 गते, मैले अब थोरै धेरै लामो पनि हुन्छ है बोल्दै जाँदाखेरि, अब सबै कुरा फेरि जानकारी दिनु पनि पर्यो। अनि पहिला चाहिँ एक दिन ल्होछार सांस्कृतिक कार्यक्रम गर्थ्यो, योपालि चाहिँ त्यसमा प्लस गरेर महोत्सव, त्यो चाहिँ हामीले गत वर्ष योभन्दा एक वर्ष अगाडि सायद यही समयमै होला, यही पदमपोखरी चोकमा 3 दिनको महोत्सव गरे है। प्रथम पदमपोखरी महोत्सव भने, अनि यसलाई चाहिँ अब किन छुटाउनु त, दोस्रो चाहिँ महोत्सव पनि यसलाई कन्टिन्यू गरौँ न त भनिरहँदाखेरि अब ल्होछारलाई नै टेकेर पदमपोखरी दोस्रो ल्होछार महोत्सव गरौँ न त भन्ने कुरा भए। र यस्तै गरेर फेरि माथि पनि प्रोग्राम तल पनि प्रोग्राम नगरौँ, बरु एकै ठाउँमा गरौँ। अब त्यो रोडमा पनि कन्जेस्टेड हुन्छ, अलिकति त्यहाँको व्यापारीहरूलाई पनि थोरै डिस्टर्बेन्सहरू जस्तो हुने, बरु त्यो कार्यक्रम चाहिँ माथि ठुलो थलीमै गरौँ न त। म आफैले नै आयोजक टिमलाई चाहिँ प्रपोज गरेको हो कि है, योपालि चाहिँ त्यहाँ गरौँ ल, माथि तुलथलीमै गरौँ, यही ल्होछारकै मौकामा समन्वय गरेर एउटै कम्बाइन गरेर चाहिँ कार्यक्रम गरौँ भनिसके पछाडि यो के अरे महोत्सवको कुरा चाहिँ त्यो अगाडि चरणको पहिलोबाट दोस्रो हुन गएको हो होइन। र अर्को कुरा चाहिँ अहिले भोलि चाहिँ गुम्बामा चाहिँ एउटा कार्यक्रम सांस्कृतिक कार्यक्रम हुँदैछ र फेरि 22 टोडामा पनि हो। त्यसै गरेर जस्तो हुन त अस्ति टिसनमा भयो, एकदमै मैले पनि देखेँ, खुसी पनि लाग्यो कि हामीले ल्होछार भनेर नचिनिरहँदाखेरि थाहा नपाइरहँदाखेरि अहिले आएर चाहिँ त्यो एउटा मास देख्दाखेरि साँच्चै नै माहौल है, मैले अघि कुरा राखेँ त मान्छेलाई साङ्गीतिक कुराले म्युजिकल इन्भाइरोमेन्टले कतिको इफेक्ट पर्दो रहेछ भन्ने कुरा त्यो दिन अस्तिको दिन ल्होछारको दिनले पनि त्यहाँ प्रमाणित गरेको, त्यत्रो ह्युज मास क्राउड देखिरहँदाखेरि अझ त्यो ठाउँ सानो भयो, कन्जेस्टेड भयो। अबको दिनमा चाहिँ सबै वडा मिलेर एकै ठाउँमा जसले आयोजना गरे पनि एकदमै त्यो टुँडी खेलको जस्तै बृहत् ठुलो चाहिँ एखाले चाहिँ स्टेजदेखि लिएर साउन्ड सिस्टमदेखि लिएर त्यस्तै गरेर राष्ट्रिय कलाकारहरू ल्याएर हामीले एक दिन अगाडिदेखि बरु होइन त्यसलाई इभ पनि सेलिब्रेसन गरे जस्तै गरेर 2 दिनको कार्यक्रम अझ हामीले गर्न सक्यौँ भने भविष्यमा चाहिँ साँच्चै नै हामीले पहिचानलाई चाहिँ एक खाले उदाहरणीय रूपमा चाहिँ अगाडि बढाएर लिएर जान सकिन्छ भन्ने चाहिँ मलाई लागेको भन्दै धेरै लामो पनि भयो जस्तो लाग्यो, म आफूलाई पनि ढिलो भयो है। अरू केही छ?
म सोधिहालौँ ल, तपाईँहरूले महोत्सव भनिहाल्नुभयो है। महोत्सव भनेपछि टिकट इन्ट्रीको कुरा होला, कलाकार ल्याएपछि अब स्टलमा तपाईँहरूले के गर्नु भएको छ होइन, सोधेको मेरो जिज्ञासा हो।
छैन।
स्टल राख्दाखेरि के पैसाहरू के लिनुपर्छ कि राख्नेहरूले होइन, यो के छ कसो छ है, टिकट त छैन भन्नुभयो अरे होइन।
त्यसमा टिकटको इन्ट्रीको लागि हामी लिँदैनौँ, त्यसपछि स्टलहरूको चाहिँ हामीले लिन्छ, तर त्यसको अहिले यति नै दिने भन्ने फिक्स चाहिँ भएको छैन, हाम्रो मिटिङ बस्नै बाँकी छ।
त्यो स्टलको पनि खासै त्यस्तो धेरै रेट त हुँदैन।
कस्टिङ जति पर्छ त्यति मात्रै लिने हो, त्यो
कस्टिङ जान्छ त्यो कस्टिङ छ।
त्यो स्टल पनि हिजोको दिनमा त्यो बाँस काटेर
हामीले बनाउँथ्यौँ,
त्यो अलिकति त्यो तिरपल लगाएर आफू आफूले पनि गर्ने भन्दा नि यसपालि चाहिँ 2 दिनको महोत्सव गर्दाखेरि अलिक व्यवस्थित रूपले त्यो टेन्ट टाँगेरै राम्रो व्यवस्थित रूपले।
अलिक व्यवस्थित तरिकाले चाहिँ बनाइएको छ।
अब सबभन्दा भन्नुपर्दाखेरि चाहिँ ल्होछार महोत्सव त्यहाँ झल्किने ल्होसारकै हिसाबले झल्किने खालको सामग्रीहरू हुन्छ, त्यस्तै त हो नि त।
अब पहिलो कुरो त हाम्रो यो वास्तवमा भने म चाहिँ त्यहाँको संस्थापकै हो। लगभग 74 सालमा मेरै नेतृत्वमा मैले स्टार्टिङ गरेर अहिलेसम्म निरन्तर ल्याएको छु।
हो,
यो चाहिँ वास्तवमा हाम्रो पहिचान,
तिमीलाई एकछिनमा कल गर्छु ल।
वेशभूषा, आफ्नो कल्चर, विभिन्न आफ्नो संस्कारलाई पहिलो प्राथमिकता कारणले महोत्सवमै त्यस्तै त्यहाँ वास्तविकमा त्यहाँ चाहिँ त्यो 13 नम्बर वडाको उत्पादनशील कृषि उपज वस्तुलाई पनि पहिलो प्राथमिकको आधारले नै यो महोत्सवमा चाहिँ केन्द्रित हुन्छ।
ल।